सम्पूर्णमा नमस्कार साथीहरू, यदि शरीरभित्र रगतको मात्रा लगातार कम भइरहेको छ अथवा कम भइसकेको छ र त्यसलाई बढाउन चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोभित्र म तपाईलाई बेस्ट उपायको बारेमा जानकारी दिन्छु, यानि कि शक्तिशाली खानेकुराको बारेमा जानकारी दिन्छु, जसको सेवन तपाई निरन्तर केही हप्तासम्म गरिदिनु भयो भने यसले तपाईको शरीरभित्र कमी भएको रगतको मात्रालाई पुरा गर्न अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। साथै यो भिडियो तपाई कहाँबाट हेर्दै हुनुहुन्छ एकपटक कमेन्टमा मलाई जानकारी गराउनुहोला। साथीहरू, यो उपाय अपनाउनको लागि हामीलाई चारवटा जडीबुटी चाहिन्छ। सबभन्दा एक नम्बरमा चाहिन्छ एउटा मिडियम साइजको अनार। साथीहरू, अनारभित्र प्रचुर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट र प्रशस्त मात्रामा यसमा आइरन रहेको हुन्छ, जसले हाम्रो रगतलाई बढाउनको लागि, हाम्रो रगत बन्नको लागि हामीले मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो नम्बरमा चाहिन्छ हामीले आधा पिस चुकन्दर, यानि कि एउटा मिडियम साइजको चुकन्दरलाई लिएर त्यसलाई काटेर दुई भाग बनाउने र त्यसको एउटा भाग मात्र लिने। साथीहरू, चुकन्दरभित्र प्रशस्त मात्रामा सबैभन्दा बढी आइरन रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन्, जसले हाम्रो कलेजोको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछन्। अर्कोतिर यसमा रहेको आइरनले हाम्रो रगत बन्ने प्रक्रियालाई बढाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा कमी भएको रगतको मात्रालाई पुरा गर्न हामीलाई मद्दत प्राप्त हुने गर्छ। तेस्रो नम्बरमा हामीलाई चाहिन्छ एउटा सिँगै पिस अमला। अमलाभित्र प्रशस्त मात्रामा भिटामिन सी रहेको हुन्छ र यसमा पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन्। साथीहरू, अमलाभित्र रहेको प्रशस्त मात्रामा भिटामिन सीले अनारमा र चुकन्दरमा रहेका जुन आइरन छ त्यसको शोषणलाई बढाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो शरीरभित्र यानि कि रगतभित्र प्रशस्त मात्रामा आइरन जाने गर्छ, जसले रगत बनाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको साथसाथै अमलामा रहेका पावरफुल एन्टिअक्सिडेन्टले हाम्रो कलेजोको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछन्, जसको कारणले गर्दा हाम्रो कलेजो स्वस्थ रहने गर्छ। चौथो नम्बरमा चाहिन्छ हामीलाई एक पिस गाजर। साथीहरू, गाजरभित्र प्रशस्त मात्रामा बिटा क्यारोटिन नामको तत्त्व र पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्, जसले रगत बन्ने जुन प्रक्रिया छ त्यसलाई बढाउन, त्यसलाई सक्रिय गराउन हामीले सहयोग पुर्याउने कार्य गर्छन्। यसको साथसाथै यसमा रहेका पावरफुल एन्टिअक्सिडेन्टले कलेजोको फङ्सनलाई राम्रो बनाउन हामीले सहयोग पुर्याउने कार्य गर्छन्। साथीहरू, अब यो उपाय अपनाउन यानि कि औषधि निर्माण गर्नको लागि सबभन्दा पहिले अनारको जुन दाना छ त्यसलाई बाहिर निकाल्नु होला, एउटा कचौराभित्र राख्नु होला। हामीसँग रहेको आधा पिस जुन चुकन्दर छ त्यसको बोक्रालाई फाल्नु होला, सानो सानो टुक्रा बनाउनु होला, त्यसलाई पनि एउटा कचौराभित्र राख्नु होला। गाजरलाई राम्रोसँग सफा गर्नु होला, त्यसको बाहिरको बोक्रालाई निकालेर राम्रोसँग धोएर त्यसलाई सानो सानो टुक्रा बनाएर त्यही कचौराभित्र राखिदिनु होला। हामीसँग रहेको एक पिस जुन अमला छ त्यसको बिउलाई बाहिर निकाल्नु होला, बाँकी रहेको अमलाको जुन भाग छ त्यसलाई सफा गरेर त्यही कचौराभित्र राखिदिनु होला। अब यसलाई जुसरभित्र राखेर यसको जुस निकाल्नु होला र यो जुस एउटा गिलासमा राख्नु होला र दिनमा एकपटक यसलाई सेवन गर्नुहोला। यो जुस हप्तामा 2 दिन मात्र सेवन गर्नुहोला र लगातार तपाई 5 हप्तासम्म यसको सेवन गरिराख्नुहोला। यसले 5 हप्ताभित्रमा तपाईको शरीरभित्र कमी भएको रगतको मात्रालाई पुरा गर्न तपाईले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो उपाय अपनाउँदाखेरि यानि कि यो जुसको सेवन गराउँदाखेरि एउटा कुराको ख्याल गरिराख्नुहोला। यदि तपाई यो जुस अथवा यो उपाय कुनै गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ वा मृगौलामा पथरी भएको व्यक्तिलाई दिन चाहनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ।